सवारी साधनमा आगामी असोजबाट अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने निर्णयबाट सरकार पछि हट्यो। अनुकूल समयमा जडान गर्न सकिने यातायात व्यवस्था विभागको भनाई। वीरगञ्जबाट पठाइएका बिरामीको नमुना परीक्षण गर्दा 8वटामा हैजाको संक्रमण पुष्टि। वीरगञ्जमा भोलिबाट 3 दिन विद्यालय बन्द गरिँदै। गैर सरकारी संस्थालाई कडाई गर्न नयाँ कानून ल्याउने सरकारको तयारी। समाज कल्याण परिषदको सट्टा अर्को संरचना बनाइने। यहुदी विरोधी हमलामा इरानको संलग्नता रहेको आरोप लगाउँदै अस्ट्रेलियाद्वारा 2 इरानी कूटनीतिज्ञलाई देश निकाला। र दोस्रो अभ्यास म्याचमा पनि नेपाली राष्ट्रिय क्रिकेट टोलीद्वारा अस्ट्रेलियन टिम पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सार्वजनिक र निजी सवारी साधनमा आगामी असोज 1 गतेबाट अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने निर्णयबाट सरकार पछि हटेको छ। इम्बोस्ड नम्बर प्लेट जडान नगरे आगामी असोज 1 गतेबाट कारबाही गर्ने तयारीलाई लिएर चौतर्फी आलोचना भएपछि सरकारले यसबारे लचिलो नीति लिएको छ। यातायात व्यवस्था विभागले आज एक सूचना जारी गर्दै आफूलाई अनुकूल पर्ने समयमा आफ्नो सवारी दर्ता भएको कार्यालयबाट सो नम्बर प्लेट जडान गर्न सकिने जनाएको छ। पछिल्लो केही दिन यता इम्बोस्ड नम्बर प्लेटको गुणस्तर, तथ्याङ्कको विवरण लगायत विषयलाई लिएर भएको टीका टिप्पणीप्रति ध्यानाकर्षण भएको जनाउँदै विभागले त्यसमा सत्यता नरहेको दावी समेत गरेको छ। गत साउन 20 गते बसेको संघ, प्रदेश र स्थानीय तह तिनै निकायका प्रतिनिधि सम्मिलित विषयगत समितिको बैठकले सवारी दर्ता, नामसारी र नवीकरण गर्नुअघि इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने निर्णय गरेपछि विभागले भदौ 3 गते सूचना सार्वजनिक गरेको थियो। त्यसपछि सवारी धनी र यातायात व्यवसायीले चर्को विरोध जनाएका थिए। त्यस्तै आधुनिक प्रविधि भनिएको इम्बोस्ड नम्बर प्लेटबारे जाँचका लागि ट्राफिक प्रहरीसँग पर्याप्त स्रोत साधन नभएको भन्दै आलोचना हुँदै आएको छ। विभागले इम्बोस्ड नम्बर प्लेटमा अङ्ग्रेजी भाषाको प्रयोग संवैधानिक र कानुनी आधारमा गर्न लागि प्रष्टीकरण दिएको छ। त्यस्तै यातायात क्षेत्रको व्यवस्थापनलाई आधुनिकीकरण गर्न र डिजिटल नेपालको अवधारणालाई साकार पार्न इम्बोस्ड नम्बर प्लेट जडान महत्त्वपूर्ण रहेको भन्दै यसको सफल कार्यान्वयनमा सहयोग गर्न विभागले आग्रह समेत गरेको छ।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले वीरगञ्जबाट हैजाको आशंकामा पठाइएका बिरामीको नमुना परीक्षण गर्दा 8वटामा हैजाको संक्रमण पुष्टि भएको छ। 10वटा नमुनामध्ये 8वटा नमुनामा हैजाको संक्रमण पुष्टि भएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रञ्जन राज भट्टले जानकारी दिनुभयो। वीरगञ्जबाट नमुना स्वरूप हैजा संक्रमितको दिशा पठाइएको थियो। प्रयोगशालामा रहेको भाइटेक प्रविधिबाट कल्चर परीक्षण गर्दा 10 नमुनामध्ये 8 नमुनामा हैजाको संक्रमण भेटिएको उहाँको भनाइ छ। बाँकी 2 नमुनामा गरिएको परीक्षणको नतिजा भोलि आउने भट्टले बताउनुभयो। वीरगञ्जबाट हालसम्म आरडीटी गरेर हैजा भएको पुष्टि गरिएकोमा थप पुष्टिका लागि काठमाडौँमा नमुना परीक्षण गरिएको हो। यसैबीच हैजा फैलिएपछि वीरगञ्ज महानगरपालिकाका सम्पूर्ण विद्यालय 3 दिनका लागि बन्द गरिने भएको छ। महानगरपालिकाका अनुसार भोलिदेखि शुक्रबारसम्म सबै विद्यालय बन्द गरिने भएको हो। विद्यालयका शिक्षक र कर्मचारीलाई हैजा नियन्त्रण सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न पनि आग्रह गरिएको छ। वीरगञ्जका विभिन्न अस्पतालमा गरी हैजा संक्रमितको संख्या 93 पुगेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
गैर सरकारी संस्था सञ्चालनमा कडाई गर्न सरकारले नयाँ कानुन ल्याउने भएको छ। सङ्घ संस्था दर्ता, नियमन तथा व्यवस्थापन सम्बन्धी विधेयकको मस्यौदा गृह मन्त्रालयले राय सुझावका लागि सार्वजनिक गरेको छ। गैर सरकारी संस्था एनजीओ र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजीओका परियोजना र गतिविधिलाई लिएर आलोचना बढिरहँदा सरकारले ती निकायलाई व्यवस्थित बनाउन र नियमन गर्न नयाँ कानुन ल्याउने तयारी गरेको हो। तर सरोकारवालाले भने प्रस्तावित कानुनप्रति विमति जनाएका छन्।
गत हप्ता गृह मन्त्रालयले संघ संस्था दर्ता, नियमन तथा व्यवस्थापन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको प्रस्तावित विधेयकमा सुझाव संकलनका लागि त्यसको मस्यौदा सार्वजनिक गरेको छ। विधेयकको ढाँचासहित राय सुझावका लागि गत भदौ 3 गते 15 दिनको समयावधि राखेर सो विधेयक सार्वजनिक गरिएको हो। नेपालको सामाजिक सेवा र विकासका क्षेत्रमा क्रियाशील संस्थाको भूमिकालाई सामाजिक विकासको प्रक्रियामा मूल प्रभावीकरण गरी संस्थागत संगठन विकास र कार्य सञ्चालनमा सुशासन कायम राख्न र संस्थालाई पारदर्शी, जवाफदेही, उत्तरदायी र जिम्मेवार बनाउन नयाँ ऐन निर्माण गर्न आवश्यक देखिएकाले विधेयक अघि बढाइएको गृह मन्त्रालयले जनाएको छ। संघ संस्था दर्ता सम्बन्धी छरिएर रहेका कानूनलाई नै एकीकृत गरेर अगाडि बढ्न समेत सुझाव संकलन गरिएको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए।
संस्थाको दर्ता नियमन व्यवस्थापन गर्ने जुन अहिले हामीले विधेयक संघ संस्था दर्ता नियमन तथा व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन एकीकरण भनेको विधेयक छ। मूलत यो संघ संस्था दर्ता सम्बन्धी विषयहरू चाहिँ अलि छरिएका छन् कि कानुनहरू, विशेष गरिकन एउटा राष्ट्रिय निर्देशन ऐन 2018 छ हामीसँग, संस्था दर्ता ऐन 2034 थियो, समाज कल्याण परिषद ऐन 2049। यसका विषयहरू चाहिँ अलिकति सङ्घ संस्था दर्ता र नियमन र व्यवस्थापन गर्ने जुन विषयहरू अलिक छरिएका थिए, त्यो कानुनहरू अलिकति पुराना पनि भएको हिसाबले गर्दा यी कानुनहरूलाई अब संशोधन गर्नुपर्ने, यी सबैलाई एकीकरण गर्नुपर्ने भन्ने सन्दर्भबाट चाहिँ अहिलेको हामीले प्रोसेस अगाडि बढेको अवस्था हो।
संघीयतामा प्रवेश गरिसकेको अवस्थामा संघ, प्रदेश र स्थानीय तहका भूमिकालाई व्यवस्थापन गर्न र प्रभावकारी बनाउन नयाँ कानून बनाउन लागि हो। नेपालभित्र परियोजना सञ्चालन गर्न चाहने विदेशी वा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजीओले अर्थ मन्त्रालयमा सूचीकृत हुनुपर्ने लगायत प्रावधान राखिएको छ, जबकि अहिले समाज कल्याण परिषदमा दर्ता भएर त्यस्ता संस्था सञ्चालनमा छन्। नयाँ कानून मार्फत संघ संस्था दर्ता सम्बन्धी प्रावधानलाई थप व्यवस्थित गर्न खोजिएको प्रवक्ता काफ्लेको भनाइ छ।
यो सङ्घ संस्था र दर्ता र नियमन र व्यवस्थापनलाई चाहिँ एकीकृत हिसाबबाट अगाडि बढाउनुपर्छ। त्यसले गर्दा अनि बल्ल व्यवस्थित रूपमा यिनीहरूको नियमन गर्न सकिन्छ, यिनीहरूलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा अहिलेको यो विधेयकको मूल आशय। सङ्घीय शासन प्रणालीमा प्रवेश गरे पश्चात चाहिँ हाम्रो जुन सङ्घ, प्रदेश र स्थानीय तहको भूमिकालाई पनि सङ्घ संस्थाको व्यवस्थापनमा निर्गोल गरिदिनुपर्छ र त्यसले चाहिँ थप प्रभावकारिता अभिवृद्धि गर्छ भन्ने कुरा। यो सङ्घ संस्था दर्ता गर्ने, नियमन गर्ने, थप व्यवस्थित गर्ने भन्ने सन्दर्भमा चाहिँ अहिलेको विधेयक भएको छ।
मन्त्रालयका अनुसार परामर्शपछि सहमतिका लागि अर्थ मन्त्रालय पठाउन र आगामी फागुनसम्म संघीय संसदमा पेश गर्ने समयावधि रहेको छ। प्रस्तावित विधेयकमा गैर सरकारी संस्थाले गर्ने प्रशासनिक खर्चको सीमा तोक्ने र परामर्शदाता सहितका कर्मचारी नियुक्त गर्दा नेपाली नागरिकलाई नै प्राथमिकता दिनुपर्ने लगायत प्रावधान छन्। त्यस्तै समाज कल्याण परिषदको सट्टामा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत समाज कल्याण विभाग स्थापना गर्ने भनिएको छ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने व्यवस्थालाई प्राथमिकता दिएको छ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले बैंकिङ माध्यमबाट रकम भित्र्याउनु पर्ने र कुनै पनि संस्थाले विदेशी सरकार, निकाय वा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट आर्थिक सहयोग प्राप्त गर्न अनुमति लिनुपर्ने व्यवस्था राखिएको छ। कुनै संस्थाले परियोजना सञ्चालनका लागि निवेदन दिएमा समाज कल्याण विभागले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हुँदै अर्थ मन्त्रालयमा स्वीकृतिका लागि पठाउनु पर्ने प्रावधान राखिएको छ। गैर सरकारी संस्था महासंघले भने गृह मन्त्रालयद्वारा प्रस्तावित मस्यौदामा समावेश प्रावधानप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महासंघले नागरिक संघ संस्था तथा सरोकारवाला निकायसँग कुनै परामर्श नगरी तथा कुनै प्रक्रियामा समावेश नगराई ल्याइएको मस्यौदाप्रति सहमत हुन नसक्ने बताएको हो। प्रस्तावित लोकतान्त्रिक मूल्य मान्यता, संवैधानिक अधिकार र नागरिक स्वतन्त्रतालाई संकुचन गर्ने र सरोकारवाला संघ संस्थासँग परामर्श बिना प्रक्रिया अगाडि बढाइएकाले असहमति रहेको महासंघका अध्यक्ष अर्जुन भट्टराईको भनाइ छ। उनले भने,
मस्यौदा विधेयक आएको छ, सकारात्मक रूपमा लिएका छौँ, तर ऐन ल्याउने विधि र त्यहाँभित्रका प्रावधानमा हाम्रो विमति छ। तपाईँहरूसँग परामर्श गरेर छलफल गरेर ऐन निर्माण गर्छौँ भन्ने नगरिकन गृह मन्त्रालय रातारात मस्यौदा विधेयक सार्वजनिक गरेको छ होइन सर्वसाधारणका लागि। त्यसकारण यो सिङ्गो नागरिक अभियानलाई आन्दोलन र लोकतन्त्र यो अहिलेको परिवर्तनमा जुन नागरिक समाजले खेलेको भूमिकाको अवमूल्यन र यो चाहिँ एकदमै धेरै नै भनौँ गम्भीर रूपमा चाहिँ लिएका छौँ। नागरिक संस्था, महिला, आमा समूह, युवा क्लब तल लोकतन्त्रको एउटा चाहिँ खम्बाहरू छन्, उनीहरूलाई फस्टाउने फुलाउने भन्दा पनि उनीहरूलाई निमोट्ने गरी यो ऐनको मसौदा ऐनको दस्तावेज आएको छ।
त्यसो त नागरिक संघ संगठन, सामाजिक संघ संस्थाका लागि कानूनी तथा नीतिगत व्यवस्था सम्बन्धी नेपालका नागरिक तथा सामाजिक र सामुदायिक संस्थाहरूको आधारपत्र 2082मा मन्त्रालयले ल्याउन खोजेको कानूनले नागरिक समाज संघ संस्थाहरूको कार्यमूलक वातावरण संकुचन हुने दावी गरिएको छ। संविधानले संघ संस्था खोल्न पाउने र संगठित हुन पाउने स्वतन्त्रता सहितको हक प्रदान गरेकाले सरोकारवालासँग परामर्श गरेर संघ संस्था मैत्री र समय सापेक्ष ऐन ल्याउन उनीहरूले माग गर्दै आएका छन्। अनावश्यक प्रशासनिक झन्झट थप्दै विभिन्न सरकारी निकायहरूमा धाइराख्नुपर्ने प्रावधान प्रस्ताव गरेको भन्दै गैर सरकारी संस्था महासंघ नेपालले असन्तुष्टि जनाएको हो। महासंघका अध्यक्ष भट्टराईले भने,
धेरै प्रावधानहरू संघ संस्था लागि अप्ठ्यारो छ। यसमा पालिकादेखि जिल्ला, प्रदेश र संघमा होइन दर्ता गर्दै जानुपर्ने, संस्थाहरूको होइन क्याटेगोरी अनुसार दर्ता गर्दै जानुपर्ने र यो नागरिक संघ संस्थाहरूलाई पनि विभिन्न स्रोत उनीलाई एउटा प्राथमिकता, स्रोत नहुनलाई एउटा प्राथमिकता त्यस्तो देखियो। अर्को अभियानहरू सञ्चालन गर्न पनि बहुतै गाह्रो हुनुभयो, किनभने कुनै पनि अभियान गर्नलाई तपाईँको चाहिँ एप्रुभल लिनुपर्ने, स्वीकृत लिनुपर्ने होइन, स्वीकृत नभइकन गर्न नपाउने यस्तो खालको त्यहाँ प्रावधानहरू राखियो। वैद्युतिक सहयोगमा नि धेरै नै झन्झटहरू राखियो। पुरै प्रावधानहरू सामाजिक संस्था मैत्री छैनन्। त्यसकारण हामीले यो सम्पूर्ण परेका सम्पूर्ण नागरिक सञ्जालहरूको र महासंघ सञ्जालहरूको एउटा संयुक्त आह्वान के भन्दा यो संस्था मैत्री ऐन हुनुपर्छ।
नेपालमा अहिले 130 भन्दा बढी आइएनजीओ र 55,000 भन्दा बढी एनजीओ दर्ता भएका छन्। ती संस्थाको परियोजना गतिविधि र आर्थिक पारदर्शिताबारे प्रश्न उठिरहेका बेला सरकारले नयाँ कानून मार्फत गैर सरकारी संस्थालाई नियमन गर्न खोजेको हो। गैर सरकारी संस्थाको नियमन अत्यावश्यक भए पनि राज्यका निकायबीच समन्वय नहुँदा ती संस्था हावी हुने परिस्थितितर्फ समेत ध्यान दिन जरुरी छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
अब बाँकी प्रसङ्ग। भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व आज महादेवको पूजा आराधना गरी मनाइएको छ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख, शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर महादेव पति पाउने वरदान पाएको विश्वासमा यो व्रत सुरु भएको पौराणिक मान्यता छ। यसैबीच हरितालिका तीजका दिन आज पशुपतिनाथ लगायत शिवालयमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको थियो।
राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिका लागि नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी नेउपानेको मात्र उम्मेदवारी परेको छ। मनोनयनका लागि आज दिउँसो 1 बजेदेखि 4 बजेसम्मका लागि समय तोकिएकोमा नेउपानेको मात्र उम्मेदवारी परेको प्रतिनिधि सभा सचिव हर्कराज राईले जानकारी दिनुभयो। संसदीय सुनवाई समितिको सभापतिबाट राजीनामा दिएर नेउपानेले राज्य व्यवस्था समितिको सभापतिमा उम्मेदवारी दिनुभएको हो। उहाँको प्रस्तावकमा काङ्ग्रेस सांसद रामहरि खतिवड़ा, समर्थकमा एमाले सांसद कृष्ण गोपाल श्रेष्ठ हुनुहुन्छ। सभापतिमा नेउपाने निर्वाचित भएको घोषणा भोलि मात्र गरिनेछ। यसअघि निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडका प्रावधान हटाइएको घटना बाहिरिएपछि काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले सभापतिबाट राजीनामा दिनुभएको थियो।
नेपाली राजनीतिमा पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको बहस हुन थालेको वर्षौं भइसकेको छ। हरेक जसो पार्टीमा पाका नेताहरूकै दबदबा रहनुले राजनीतिप्रति नयाँ पुस्तामा आक्रोश र असन्तुष्टिका स्वरहरू बाक्लिँदै गएका छन्। पटक पटक प्रधानमन्त्री भएका र वर्षौंदेखि पार्टीको नेतृत्व तहमा रहेका नेताहरूले अर्को पुस्तालाई मौका दिनुपर्ने आवाज उठेको पाइन्छ। तर प्रमुख दलका नेताहरूले तत्काल राजनीतिबाट अलग हुन नखोज्ने प्रवृत्तिले निरन्तरता पाउँदा पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको बहस निर्थक बन्दै गएको छ। एक सामग्री।
वर्तमान नेपाली राजनीतिका प्रमुख तीन पात्र हुन् शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल। पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको बहस भइरहँदा पटक पटक प्रधानमन्त्री भएका तिनैजना नेताले पछिल्लो सातामा अर्थपूर्ण अभिव्यक्ति दिएका छन्। उनीहरूमध्ये मुलुकको कार्यकारी प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा आफ्नो निरन्तरताका लागि विधान नै संशोधन गराएका छन्। 70 वर्षको उमेर हद र दुई पटक भन्दा बढी नेतृत्व गर्न नपाइने व्यवस्था विधानबाट हटाउन सफल भएका ओलीले आगामी महाधिवेशनबाट पनि एमाले अध्यक्षमा निरन्तरता खोजेका छन्। नवौं र दशौं महाधिवेशनबाट अध्यक्ष भएका 74 वर्षीय ओलीले केही दिन अघि एक सार्वजनिक कार्यक्रममा बोल्दै आफूले छाड्न चाहे पनि नेतृत्वका लागि युवाहरू अग्रसर नभएको आशय व्यक्त गरे।
युवाहरूको समय हो, युवाहरू अगाडि बढ्नुपर्छ र युवाहरूले गर्न सक्नुहुन्छ। यो कुरा भरे छापचन्द्र भन्छन् अनि तपाईँले किन पद नछोडेको भने म त छोड्न तयारै छु नि, कोही युवाहरू तयार हुनु पर्यो नि। त्यसो म इन्करेज गर्न चाहन्छु युथहरूलाई।
2052 सालमा पहिलो पटक प्रधानमन्त्री भएका कंग्रेस सभापति शेरबहादुर देउबा छैटौं पटक प्रधानमन्त्रीको पर्खाइमा छन्। देउबा पहिलो पटक प्रधानमन्त्री भएको 20 वर्षपछि 2072 सालमा पहिलो पटक मुलुकको कार्यकारी नेतृत्व लिएका ओली समयक्रममा अहिले तेस्रो चोटि प्रधानमन्त्री बन्दा उनै देउबासँगको सत्ता साझेदारीमा छन्। लगातार दुई पटक कंग्रेसको सभापति भएका देउबालाई अब पार्टीको नेतृत्व गर्न पार्टीको विधानले दिँदैन। त्यही भएर अहिले कंग्रेसमा उमेर 80 वर्षको हाराहारीमा रहेका देउबाको उत्तराधिकारीको खोजी भइरहेको छ। तर सभापति देउबा एमालेसँगको सहकार्य अनुसार फेरि प्रधानमन्त्री हुने लक्ष्यमा भनेछन्। केही दिन अघि आयोजित कार्यक्रममा उनले जनताले भोट दिएकाले आफू प्रधानमन्त्री बन्ने सौभाग्य मिलेको बताए। लगातार चुनाव जितेको प्रसंग सहित देउबाले भने,
त्यहाँ धेरै साथीहरूले कुरा उठाएका छन्। अब आफ्नै विषयमा उठाएको होला, मैले के भन्ने, कति सेवा भइरहने भन्नुभयो। म कहाँ भएको छु, जनताले भोट हालेर के गर्ने मैले? अब अरू सबै पार्टीका सहयोग गर्यो, प्रधानमन्त्री भएको हो मैले। त्यस कारण चाहिँ नि अब एउटा म सौभाग्यशाली व्यक्ति पनि हो वास्तव भन्ने हो भने। अहिलेसम्म म प्रत्यक्ष निर्वाचन लडेको हुँ जहिले पनि, तर सौभाग्यले कहिले पनि हारेको चाहिँ छैन।
माओवादी केन्द्रका अध्यक्ष दाहाल देउबा र ओली भन्दा कान्छा हुन्। 71 वर्षीय दाहाल 3 पटक मुलुकको प्रधानमन्त्री भइसकेका छन् भने 3 दशकभन्दा लामो समयदेखि पार्टीको नेतृत्वमा छन्। सशस्त्र युद्धको नेतृत्व गर्दै शान्तिपूर्ण राजनीतिमा आएपछि माओवादीभित्र नेतृत्व हस्तान्तरणको बहसलाई आफ्नो काबुमा लिन सफल उनै दाहाल अझै नेतृत्वमा रहन चाहन्छन्। कतिसम्म भने आफू बिनाको राजनीतिको कल्पना गर्न नसकिने आशयको अभिव्यक्ति उनले दिएका छन्।
देशको राजनीतिको खामो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गर्ल्याम गुर्लुम ढल्ने पो हो कि जस्तो लाग्छ र पुरै जिम्मे मेरै काँधमा भए जस्तो। हुन त कहिलेकाहीँ सोध्छु, यस्तो त हुँदैन जीवन त, मान्छे त एउटा निश्चित अवधिसम्म गर्ने हो, त्यसपछि त मान्छे त प्रकृतिको नियमअनुसार शाश्वत कुरा त मरिन्छ, अर्कोले आएर लान्छ गाडी।
पार्टीभित्र आफ्नो प्रभावलाई निरन्तरता दिएका दाहालमाथि उपमहासचिव जनार्दन शर्माले नेतृत्व हस्तान्तरणलाई लिएर प्रश्न उठाए पनि त्यति सशक्त हुन सकेको छैन। साना ठूला गरी सबैजसो दलमा थुप्रै पाका नेताले पदाधिकारी तहमा रहेर राजनीति गरिरहेको पाइन्छ। राजनीतिमा पुस्तान्तरणको विषयलाई सबैभन्दा बढी मात्रामा उठाउने मध्ये नेपाली कंग्रेसका महामन्त्री गगन थापाले केही दिन अघि एक कार्यक्रममा शीर्ष नेताले राजनीतिबाट सन्यास लिनुपर्ने बताए।
नेपाली कंग्रेसको सभापति श्रद्धेय शेरबहादुर देउवा, नेकपा एमालेको अध्यक्ष श्रद्धेय केपी शर्मा ओली र माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजको दिनबाट नेपालको राजनीतिबाट हामी सन्यास लिन्छौँ भनेर भन्नुभयो भने म सबैभन्दा खुसी मान्छे हुन्छु र उहाँहरूले लिनुपर्छ भन्ने ठान्छु। मेरो एकदम एकदम ठुलो उहाँहरूप्रति रेस्पेक्ट छ। मैले फेरि उहाँहरूलाई अन्डर भ्यालु गरेर भनेको होइन, यो मेरो एकदम ठुलो ठुलो रेस्पेक्ट छ। उहाँले नेपाललाई ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ।
पार्टीको आगामी महाधिवेशनबाट नेतृत्व लिन सकिने योजनामा रहेका थापाले वर्तमान सभापति देउवासँग संसदीय दलको नेतामा प्रतिस्पर्धा गरिरहेका छन्। उमेरले 50 वर्षको हाराहारीमा पुगेका थापालाई पार्टी र मुलुकको नेतृत्व गर्ने हुटहुटी निकै चलेको छ। नेपालको राजनीति फोहोर जमेको पोखरी जस्तै भएको टिप्पणी गर्दै उनले पुस्तान्तरणको बहस गरिरहेका छन्। थापाले भनेका छन्,
नेपालको राजनीति अहिले डेलिभर गर्न नसक्ने जुन ठाउँमा गएर अड्किएको छ, लार्जली वितृष्णा छ। नेपालको राजनीति फोहोर जमेको पोखरी जस्तो भएको छ। त्यसको कारण के हो? यस्तो कहीँ सामान्यतया कुनै पनि डेमोक्रेसीमा हुँदैन। म तपाईँहरूभन्दा यङ मान्छे हुँदै गर्दाखेरि पनि मेरो देशको सबैभन्दा ठुलो नेता शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड नै। म अहिले 50को एजमा पुग्न लागिसकेँ। यहाँ पुग्दै गर्दाखेरि पनि मेरो देशको नेता उहाँहरू नै हुने कुरा कुनै पनि डेमोक्रेसीमा यस्तो हुँदैन।
पार्टी नेतृत्वमा आउने थापाको राजनीतिक योजना कतिसम्म हुन्छ भन्ने निश्चित नभए पनि राजनीतिमा पुस्तान्तरणको बहसलाई भने उनले निकै महत्व दिएको देखिन्छ। कंग्रेस, एमाले र माओवादीमा मात्र होइन, प्रधानमन्त्री र पटक पटक मन्त्री भएका कतिपय नेता अरू पार्टीमा पनि सक्रिय छन्। माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, महन्त ठाकुर, चित्रबहादुर केसी, नारायणमान विजुक्छे, पशुपति शमशेर राणा लगायत नेता त्यसका उदाहरण हुन्। यस्तो परिवेशमा राजनीतिप्रतिको वितृष्णाको एउटा मुख्य कारण मानिएको पाका नेताको दबदबा अन्त्य गर्न भने अझै कुर्नुपर्नेछ र यो परिस्थितिले संकेत गरेको छ नेपाली राजनीतिमा वर्षौंसम्म पुस्तान्तरणको बहस कतै निरर्थक बनिरहने त होइन। रेडियो कान्तिपुरका लागि अनिल बोगटीको साथमा पूजनी श्रेष्ठ, काठमाडौँ।
आफूले उत्पादन गरेको उखु बिक्री बापत पाउनुपर्ने अनुदान रकम सरकारले घटाएर 50% मात्रै दिएको भन्दै काठमाडौँ केन्द्रित आन्दोलन थालेका उखु किसानले आज पनि प्रदर्शन गरेका छन्। 4 दिनको आन्दोलन गर्ने तयारीसहित 13 जिल्लाबाट करिब 600 उखु किसान काठमाडौँ आएका छन्। उखु किसानले गौशालादेखि माइतीघरसम्म प्रदर्शन गरी माइतीघर मण्डलामा धरना दिइरहेका छन्। यसैबीच पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईले पनि उखु किसानको आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्।
शान्तिपूर्ण देशको सूचीमा नेपालले आफूलाई गत वर्षभन्दा 4 स्थान सुधार गरेको छ। ग्लोबल पिस इन्डेक्स GPI 2025मा नेपालले 76औं स्थान हासिल गरेको हो। अस्ट्रेलिया स्थित गैर सरकारी संस्था Institute for Economics and Peace IEEPले 163 मुलुकको वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। त्यसमा नेपालले आफ्नो स्थान क्रमिक रूपमा सुधार गरेको हो। सन् 2006मा तत्कालीन विद्रोही समूह माओवादीसँग भएको वृहत शान्ति सम्झौता यता नेपालले आफूलाई शान्तिपूर्ण मुलुकको रूपमा परिचित गराउँदै आएको छ। जीपीआईले 3 क्षेत्रमा त्यही सूचक प्रयोग गरेर सामाजिक सुरक्षा, जारी द्वन्द्व र सैन्यकरणलाई आधार मानेर राष्ट्र तथा क्षेत्रको सापेक्षिक शान्तिको मापन गर्दछ। समग्रमा नेपालले 1.98 को अङ्कका साथ दक्षिण एसियाको शान्तिमय राष्ट्रका रूपमा आफ्नो स्थिति बलियो बनाएको हो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले विकास ऋणपत्र जारी गरेर 10 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने तयारी गरेको छ। विकास ऋणपत्र 2 वर्षभन्दा माथि अर्थात् मध्यम तथा दीर्घकालीन अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने सरकारी ऋणपत्र हो। हाल नेपाल राष्ट्र बैङ्कबाट निष्कासन भएका विकास ऋणपत्र 3 वर्षदेखि 15 वर्ष अवधिसम्मका रहेका छन्। अहिले 3 वर्षका लागि विकास ऋणपत्र बोलकबोल मार्फत जारी गर्ने तयारी गरिएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जानकारी दिएको हो। सो ऋणपत्र खरिद गर्न इच्छुक बैंक तथा वित्तीय संस्था, अन्य व्यक्ति फर्म संस्था वा कम्पनीले भोलि बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म बोल कबलमा भाग लिन सक्नेछन्। ऋणपत्रमा बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, सङ्गठित सङ्घ संस्था तथा नेपाली नागरिकले बोल कबल पेश गर्न सक्ने सो कार्यालयले जनाएको छ।
राष्ट्र बैंकले 100 बाहेक अरू दरका भारतीय नोट साथमा नराख्न, ओसार पसार नगर्न र कारोबार नगर्न नेपाली नागरिकलाई आग्रह गरेको छ। हाल नेपालमा 100 भन्दा अरू दरका भारतीय मुद्रा कारोबार गर्न बन्देज छ। यद्यपि केही नेपालीले भारु 200, 500 र 2000 दरका नोट साथमा लिएर हिँडेको र ओसार पसार गरेको भेटिएपछि पुनः जानकारीका लागि भन्दै राष्ट्र बैंकले सर्वसाधारणलाई सो निर्देशन दिएको हो। बैंकले नेपाली नागरिकले भारत बाहेक अन्य मुलुकमा भारतीय रुपैयाँ लैजान वा अन्य मुलुकबाट भारतीय रुपैयाँ नेपाल ल्याउन नपाउने व्यवस्था रहेको स्मरण समेत गराएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाले गत वर्ष सिडनी र मेलबर्नमा भएका यहुदी विरोधी हमलामा इरानको संलग्नता रहेको आरोप लगाउँदै दुई इरानी कूटनीतिज्ञलाई देश निकाला गर्ने निर्णय गरेको छ। गत वर्ष सिडनीको एक रेस्टुरेन्ट र मेलबर्नको यहुदी प्रार्थना घरमा भएका हमलाको विषय उठाएर अस्ट्रेलियाले इरानी अधिकारीहरूलाई देश निकाला गर्ने निर्णय गरेको समाचारमा जनाइएको छ। केही समयअघि अस्ट्रेलिया सरकारले इरानका राजदूतलाई बोलाएर दुई कूटनीतिज्ञलाई निष्कासन गरिने जानकारी दिएको थियो। त्यस्तै अस्ट्रेलियाले इरानमा रहेका आफ्ना कूटनीतिज्ञलाई पनि फिर्ता बोलाएको थियो। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले आन्तरिक गुप्तचर निकायको सूचनाका आधारमा ती हमलामा इरानको संलग्नता भेटिएको बताउनु भएको छ।
पाकिस्तानको पन्जाब प्रान्तका तीन प्रमुख नदी आसपास क्षेत्रका कम्तीमा 1,50,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। भारतले बाँधबाट अतिरिक्त पानी छोड्ने तयारीमा रहेको जानकारी दिएको केही समयमै उनीहरूको उद्धार गरिएको हो। हालसालै भारत र पाकिस्तान दुवै मुलुकमा लगातारको अविरल वर्षा र बाढीले जनजीवन प्रभावित बनाएको छ। पाकिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका अनुसार भारतीय क्षेत्र हुँदै आउने रवि, सतलज र चेनाब नदीमा बाढीको जोखिम देखिएको छ। सोही अनुसार ती नदी आसपास रहेका गाउँमा रहेका स्थानीयलाई स्थानान्तरण सुरु गरिएको हो।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। अस्ट्रेलिया भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले अस्ट्रेलियन क्यापिटल टेरिटोरी एसिटीसँगको दोस्रो अभ्यास म्याच पनि जितेको छ। T20 फर्म्याटको खेलमा नेपालले एसिटीलाई 6 विकेटले हराएको हो। एसिटीले दिएको 97 रनको सामान्य लक्ष्य नेपालले 13 ओभर 2 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 42 रन जोडे, त्यस्तै गुलसन झाले 23 रन बनाए। त्यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि सुरुवाती ब्याटिङ गरेको एसिटी 17 ओभर 2 बलमा 96 रनमा अलआउट भएको थियो। त्यसअघि भएको पहिलो अभ्यास खेलमा नेपालले टेरिटोरीलाई 41 रनले हराएको थियो। नेपालले बिहिबार र शनिबार साउथ अस्ट्रेलियाको टिमसँग दुईवटा T20 match र एउटा वान डे म्याच खेल्नेछ। नेपालले विश्वकप छनौटको तयारी स्वरूप अभ्यास खेल खेलिरहेको हो।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।